गुड मर्निङ साथीहरू, welcome to my another new vlog. आज चाहिँ म तपाईँहरूलाई आजको मेरो दिनभरिको काम देखाउन गइरहेको छु। बिहान उठेर ब्रस गरिसक्यो, हातमुख धोइसक्यो। त्यसपछि अब चाहिँ सुँगुरको लागि चारोहरू दिनुपर्ने हुन्छ। अब यो चारो चाहिँ यो भुस छ फर्स्टमा, भुसलाई चाहिँ यहाँ बाल्टीमा लगाउनु पर्ने हुन्छ। अनि हल्का दाना पनि, सुँगुरको दाना पनि यहाँ चाहिँ लगाउनु पर्ने हुन्छ। दाना चाहिँ यो विजय दाना एउटा यो बच्चाहरूलाई दिन्छ, अनि त्यसपछि एउटा चाहिँ माउलाई, यो माउलाई चाहिँ यो चाहिँ माउहरूलाई, बिहाको माउहरूलाई। बिहानको नजरा यस्तो छ, घाम निक्लिँदैछ। अब चारो दिनको लागि चाहिँ माथिल्लो खोर हो, घर छेउको खोर, यताबाट जानुपर्ने हुन्छ। सुँगुरहरू
अब यो चारो चाहिँ यिनीहरूलाई दिनुपर्ने हुन्छ। यो चाहिँ माउ हो, यो चाहिँ माउपाठा हो, ए माउको बच्चा, माउ यो चाहिँ बच्चाको माउ हो। यिनीहरू चाहिँ यता यता आएर हग्छ कि, अनि म चाहिँ त्यहीँ लगाइदिन्छु तिनीहरूलाई चारो, भुइँमै हालिदिन्छ। त्यसपछि यति हालेर फेरि पकाएको चारो एकछिनमा यिनीहरूलाई चाहिँ तलको सुँगुरहरूलाई लगाइदिइसकेर आएर पकाएको छ। यिनीहरूले पनि खान्छ, खानुलाई दाना पनि अलिक छेर्छ कि भन्ने हुन्छ यिनीहरू चाहिँ। पकाएको चारो अनि लगाइदिनु पर्ने हुन्छ सुँगुरहरूलाई चाहिँ।
ल यता पकाएको चारो पनि मैले तयार गरिसकेँ। अब चाहिँ तलको सुँगुरलाई चारो हाल्न जानुपर्ने हुन्छ। माथिको सुँगुरहरू चाहिँ सबै सुँगुरहरू यता चाहिँ खाँदैछ यिनीहरू चाहिँ। फार्ममा आइपुग्यो चारो लिएर। सुँगुर चाहिँ आमामामा कराएर, यता पाठाहरू त्यस्तै। अब चाहिँ यिनीहरूलाई चारो हालिदिनु पर्ने हुन्छ। फाइनली चारो पनि मैले हालिसकेँ। अनि यता पाठाहरू छ, यो पाठाहरू चाहिँ बेच्ने बेला भइसकेको छ। तपाईँहरूलाई आवश्यक परेमा सम्पर्क गर्न सक्नुहुनेछ। यो माउको बच्चा हो, अनि यता यसले चाहिँ भर्खर भर्खरै ब्याएको छ, यसले चाहिँ 10वटा ब्याएको कति दिन भयो आज भन्दाखेरि 5 दिन भयो। अनि यता छ एउटा, अनि यसको यो चाहिँ यसको बच्चा चाहिँ यहाँ छ है त। यसलाई चाहिँ यो चाहिँ चारो खुवाउनु बानी गराउनु निम्ति यसरी मैले अहिले यहाँ थुनेर राखिदिएको चारो खुवाउनुको निम्ति, चारो खान्छ कि भनेर। अब चाहिँ चारो हालिसकेँ। अब खाजा अघि मैले हल्का भात चाहिँ भुटेको थिएँ। अब चाहिँ यो चाउचाउ पकाउनु पर्ने हुन्छ, दुईवटा चाउचाउ अनि भुटेको भात र चाउचाउ। अङ्ग्रेजीमा भन्छ होला फ्राई राइस, तर हाम्रो गाउँघरतिर चाहिँ भुटेको भात भन्छ। भुटेको भात र चाउचाउ अब खानुपर्ने हुन्छ, पकाउनु पर्ने हुन्छ। जालोहरू लागेको छ यता यता जालोहरू लागेको छ। यो मक्रोको जालोहरू चाहिँ फ्याल्नु पर्ने। यो कोठा पनि धेरै भयो सफा नगरेको, त्यसै कारणले यता पनि यता यता पनि यो सरसफाइ सबै सामानहरू चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। यो अब किचनको पनि यता यताको यो जालीहरू फ्याल्नु पर्ने हुन्छ। आजको यो सबै सफा गर्नुपर्ने हुन्छ। यो चाहिँ मुनि चाहिँ मैले अघि नै सफा गरिहालेँ, गरिसकेको छु। अब यो यता उताको यो जालीहरू पुरा लागिरहेको छ। अब यहाँको पनि सफा गर्नुपर्ने हुन्छ। सरसफाइ गरिसकेँ अब किचनको। अब पालो आयो बाहिरको पनि यो सबै सामानहरू अनि त्यताको यो जालोहरू पनि राख्नुपर्ने हुन्छ।
फाइनली मैले घर पनि सफा गरिसकेँ। यता प्रार्थना बुनु पनि आएकी चाहिँ, प्रार्थना बुनुले चाहिँ यता होमवर्क सिका माग्नु आएको अरे। अनि मैले एकछिन यता घरहरू सफा गरेँ, त्यसरी बुनुले भन म पानी भरिदिन्छु नि दिदी, पानी भरिदिन्छु भने, त्यही भएर पानी लिएर आउँदैछ बुहिनी चाहिँ पेप्सीमा। खै यहाँ एउटा बोक्छ पानी। सरसफाइ चाहिँ जे होस् गरिसकेँ मैले चाहिँ आज चाहिँ। अनि यता किचन पनि सरसफाइ गरेँ, यस्तो छ किचन पनि। अनि अर्को कोठामा यता यो कोठा पनि सरसफाइ गरिसकेँ। यताको पनि यो जाली सालीहरू सबै निकालेँ। यो चाहिँ ऊ हो करेला हो, बजारबाट उसिनी खाएर ल्याउनु भएको रहेछ। बोनो तेरो अब होमवर्क सिकाइदिनु हो बुनुलाई, प्रार्थनालाई चाहिँ होमवर्क सिकाइदिनु पर्ने हुन्छ। कुन होमवर्क चाहिँ देखा त मलाई, कुन बुकको भन्दा?
इङ्ग्लिस।
इङ्ग्लिस बुकको होमवर्क अरे बुनुलाई। खोइ
यो।
What is के लेखेछ पढ, आफै पढ, मैले किन पढ्ने, ल पढ त।
What is your number?
के नम्बर भनेको छ त्यहाँ, मजाले सबै पढ।
What is your number?
यो नम्बर हो, यो नम्बर हो।
Phone number.
Phone number
My phone number is
is कति हो फोन नम्बर? तेरो फोन नम्बर, तेरो मामुको फोन नम्बर लेख्नु पर्ने त्यहाँ।
मामुको आउँदैन, बाबाको आउँछ।
बाबाको आउँछ नि, बाबाको लेख्ने, ल लेख।
के पो 97 97 39
अनि अरू कति हो?
A 8 3 8
कतिवटा भयो काउन्ट गर त, गन त नम्बर।
1 2 3 4 5 6 7 8।
10वटा हुन्छ, कसरी 8वटा हुन्छ त नि? 10वटा हुनुपर्छ फोन नम्बर। अरू कति?
यति नै हो।
कहाँको नम्बर? विदेशको हो? विदेशको नम्बर हो यो? हाँ,
बाबाको नम्बर यही हो।
त्यो विदेशको नम्बर हो कि नेपालको नम्बर?
खोइ
यति त हुँदैन है बुनु, 10वटा हुन्छ नेपालको नम्बर चाहिँ, विदेशको हो कि त्यो त मलाई पनि थाहा भएन है।
यो बाबाले नै मलाई यति सिकाउनु।
ल अर्कैले चाहिँ पढ बी नम्बरमा।
What is your school's phone number?
तिम्रो स्कुलको फोन नम्बर कति हो अरे? My schools अनि
My school phone
त्यस के लेख्ने? phone अनि
and number
number अनि इच
S
each. अब कति हो स्कुलको फोन नम्बर थाहा छ? ए त्यो त मलाई पनि थाहा छैन, अब त्यहाँ सोध्ने अनि लेख्ने मामुको मोबाइलमा होला है। ल अर्को नम्बर सीको पढ, सी नम्बरको पढ।
छैन। What is your class teacher's phone number?
phone Number, तिम्रो क्लास टिचरको फोन नम्बर लेख्नु पर्यो। यति लेख्ने फर्स्टमा माई, त्यस के लेख्ने? क्लास टिचर्स लेख्नु।
My class.
Class teachers phone number is कति हो? अब त्यो पनि तेरो मम्मीको मोबाइलमा होला, त्यहाँ हेरेर लेख्ने। नम्बर डीमा के लेखेको छ अरे पढ त।
What is the phone number of the
Fire brigade.
fire brigade?
Fire brigade भनेको चाहिँ के अरे? दमकलको चाहिँ आगो लाग्दाखेरि, घरमा आगो लाग्दाखेरि पानी आउँछ, पानी लाउनुलाई ल्याउँछ नि दमकल। दमकलको चाहिँ फोन नम्बर कति हो भन्दाखेरि नि 101, 101 भन्ने लेख्नु ल। आउँछ नि त्यो लेख्नु त, द भन्दै लेख्नु। ए sorry, what is the The fire brigade phone number is 101 भनेर लेख्ने ल। अनि अर्को नम्बरमा चाहिँ पुलिस स्टेसनको नम्बर होइन त, पुलिस स्टेसनको नम्बर चाहिँ कति हो त? 100, 100 लेख्नु ल। बुझिस्? भयो नि होइन? यसमा लेख्ने आफ्नो बाबाको अथवा मम्मीको होइन। अनि यहाँ के लेख्ने अरे कसको अरे यहाँ चाहिँ स्कुलको फोन नम्बर, अनि यहाँ चाहिँ क्लास टिचरको, यहाँ चाहिँ दमकलको, फायर ब्रिगेडको र अर्को चाहिँ पुलिस स्टेसनको फोन नम्बर है अन्तिममा चाहिँ ल। प्रार्थना बोल्नुलाई पनि मैले होमवर्क सिकाइदिइसकेँ। अब चाहिँ अरू काममा लाग्नुपर्ने हुन्छ। यता हाम्रो फादरजी हुनुहुन्छ। फादरजी त हेर्नु त, बुवा पनि काममा एकदम व्यस्त देखिनु भएन, अनुहार काममा व्यस्त हुनुहुन्छ। अब गाउँघरमा होइन काम त अब त्यस्तै हो, व्यस्त नै हुन्छ भइन्छ, व्यस्त भएको पनि राम्रो हो। ओइ तिमीहरू कहाँ हिँडेको?
घाँस काट्न।
घाँस काट्छ तिमीहरू पनि? उता त्यहाँ डोको देखाउ, डोको। आमामा, दुईजना काट्छ कि रोनी मात्रै?
सबैजना।
सबैजना? ओहो, पाले पिले हो। ल ल ल, राम्रोसँग काटेर ल्याऊ ल, एक भाइ ल्याऊ ल। ल ल ल, okay. Thank you so much साथीहरू, मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ सपोर्ट गरिदिनु भएकोमा मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियो लिएर आउने नै छु। हस् त, धन्यवाद।